अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। विशेष नवरात्र विशेष रहेको छ। आज नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गर्ने दिन, यसको जानकारी पनि गराउँछौँ। सँगसँगै हामीसँग पञ्चाङ्ग र राशिफल खण्ड रहने नै छ सधैँ जस्तै। सुरुवात गर्छौँ नवरात्रकै प्रसङ्गबाट। नवरात्रिमा प्रतिपदादेखि नवमीसम्म नौवटी देवीको पूजाआजा गरेर मनाइन्छ भने यी देवीहरू हुन् प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, नव महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च। यसरी नौवटा देवीको हुन्छ भने नवदुर्गा नामले पूजा गरिन्छ र 9 दिनसम्म नवदुर्गा भवानी नौवटा विभिन्न स्वरूपमा उपासकहरूलाई दर्शन दिनुहुन्छ भन्ने कथन छ भने यसैले भक्तजनहरू आफ्नो मनको इच्छा पूरा हुने उत्कट अभिलाषा लिएर नवरात्रिमा यो पर्वमा नवदुर्गा देवीलाई विभिन्न किसिमका बलि कुबिन्डो वा केरा पनि शाकाहारीले दिनुहुन्छ भने मांसाहारीले आफ्ना आफ्ना गच्छे अनुसारले बलि दिने प्रचलन पनि रहेको छ भने नवरात्रिमा पूजिने नवदुर्गा देवीको स्वरूप अलग अलग स्वरूप छ भने द्वितीयाको दिनमा पूजा गरिने देवी ब्रह्मचारिणी हुनुहुन्छ। माता दुर्गाको दोस्रो स्वरूप हो यो भने ब्रह्म शब्दको अर्थ तपस्या हुन्छ भने तपमा आराधनामा रहने भनेर ब्रह्मचारिणी यसरी चरण गर्ने विचरण गर्ने भएका कारणले गर्दा ब्रह्मचारिणी देवीको नाम रहन गएको हो भने यी देवीको स्वरूप पूर्ण ज्योतिमय र अत्यन्त भव्य देखिन्छ। यी देवीलाई दायाँ हातमा जपको माला र बायाँ हातमा कमण्डलु हुन्छ भने यी देवीको उपासना गर्नाले मानिसमा तप, त्याग, वैराग्य, सदाचार, संयम वृद्धि हुँदै जान्छ भन्ने भनाइ छ भने उनलाई सर्वत्र सिद्धि एवं विजय प्राप्त हुन्छ। जसले तपस्या गर्नुभयो, जसले उहाँलाई मान्नुहुन्छ देवीलाई, त्यस्तो फल प्राप्त हुन्छ भनेर बताइन्छ भने पूर्वजन्ममा जब यिनी हिमालयको घरमा छोरीको रूपमा जन्मिएकी थिइन् त्यसबेला नारदको उपदेशले यिनले भगवान शङ्करलाई पतिको रूपमा पाउनका लागि कठिन व्रत बसिन् र त्यो व्रतको प्रभावले गर्दा उनले 1000 वर्षसम्म कठिन व्रत बसेपछि ब्रह्माले खुसी भएर आकाशवाणीद्वारा भगवान शिवजी तिम्रा लागि पतिको रूपमा प्राप्त हुनेछन् भनेर आशीर्वाद दिएको कुरा, मनोकामना पूरा भएको कुरा यहाँनिर कथामा उल्लेख छ। यही कुरा राख्यौँ नवरात्रको विशेष पर्वमा छौँ हामी। अब पञ्चाङ्ग खण्डलाई सुरुवात गर्नुपर्दा असोज महिनाको 13 गते सोमबार इस्वी सन् 2019 सेप्टेम्बर महिनाको 30 तारिक शकसम्मत 1941 परिधावी नाम संवत्सर दक्षिणायन शरद ऋतु नेपाल सम्मत 1139 कौलाथ्व आश्विन शुक्ल पक्षको द्वितीया तिथि परेको छ। द्वितीया तिथि बेलुकाको 7:54 त्योभन्दा पछाडि तृतीया तिथि सुरु हुनेछ। नक्षत्रमा चित्रा नक्षत्र रहनेछ रातिको 8:22। योगमा ऐन्द्र योग र सँगसँगै करणमा वालव करण र सँगसँगै आनन्दादि योगमा मुद्गर योग परेको छ। चन्द्रमा कन्या राशिमा बिहान 9:03, त्योभन्दा पछाडि तुला राशिमा प्रवेश गर्नेछन् अनि भोलिसम्म पर्सिसम्म तुला राशि हुनेछ। यस अर्थमा संसारमा आज जन्मिएका बच्चाहरू कस्ता रहन्छन् भन्ने कुरालाई हेर्ने हो भने 13 गतेको दिन नवरात्रको द्वितीयाको दिनमा बिहान जन्मिँदा कन्या राशि, दिउँसोतिर जन्मिँदा तुला राशि, संसारमा जहाँ जन्मे पनि र यस किसिमको चिना बन्छ र यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण विभिन्न कुराहरू रहन्छन् भने विभिन्न कुण्डलीहरू रहन्छन्। ती कुण्डलीहरूमा के के हेर्ने भन्ने कुरा रहन्छ भने सँगसँगै कुन समयमा कुन दशा, महादशा, अन्तर्दशा चलेको छ यो प्रष्ट बुझिने गरी हामीले यसरी चिना बनाउँछौँ भने सँगसँगै फलित पक्षलाई हेर्ने हो भने जस्तो चित्रा नक्षत्रमा जन्मिएको बच्चा कस्तो हुन्छ भनेर बताउँछ र यो सोमबारमा जन्मिएको बच्चा कस्तो हुन्छ भनेर बताउँछ। यसरी बार, तिथि, राशि यिनका आधारमा अलग अलग फल रहे पनि जस्तो सोमबारमा जन्मने बच्चाको कुरा गर्नुपर्दा मतिमान प्रियवाक शान्तो नरेन्द्राश्रय जीविका सम दुःख सुख श्रीमान सोमबारे भवेत् पुमान यसरी बताउँछ। सोमबार उत्पन्न भएको जातक बुद्धिमान हुन्छ, प्रिय वचन बोल्ने हुन्छ, शान्त स्वभावको हुन्छ, राजाको आश्रयद्वारा जीविका गर्ने हुन्छ, सुख दुःखमा समान रहने एवं सम्पत्तिवान हुन्छ यसरी बताएको छ भने अन्य कुराहरू कति राम्रा कति नराम्रा कुराहरू यसरी रहेका छन्। तपाईले यो कुरालाई रोक्दै रोक्दै पज गर्दै गर्दै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। कतिपय कुराहरू राम्रा होलान्, कतिपय कुराहरू नराम्रा होलान्। ती राम्रोको जागृति र नराम्रोको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा आजा यसरी मजाले पूजा गरिदिन सक्नुहुन्छ। यो रह्यो आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन् भन्ने कुराको जानकारी। काठमाडौंमा सूर्योदय बिहान 5:56, सूर्यास्त साँझ 5:50, दिनमान 29 घटी 5 पलाको शारदीय नवरात्र परेको छ। राष्ट्रिय झण्डा फेर्ने दिन विशेष पर्व यो पनि रहेको छ। संसारमा अनौठो किसिमको झण्डा, संसारमा सबभन्दा पुरानो झण्डा, संसारमा चन्द्रमा र सूर्यको विशेष आकृति भएको झण्डा यसरी लिइन्छ। नेपालको राष्ट्रिय झण्डा विशेष पर्व आज झण्डा फेर्ने साइत पनि परेको छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीहरूलाई परास्त गर्न सकिने राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग परेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नसोचेको ठाउँबाट धन प्राप्त भई मन प्रसन्न रहनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन छ।
धनु राशि,
धनु राशिका लागि भने गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा कसिनेछ, तर धनको भने नसोचेको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्, होसियार रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुपालन पनि यथेष्ट लाभ मिल्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने समय। यस्ता कुराहरू हामीले हरेक दिन राखिरहेका हुन्छौँ। त्यो पनि भोलिको योजनाको लागि तपाईँले आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। दिउँसो 1 बजेतिर तपाईँले भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। कुन समयमा काम गर्ने, कुन समय विशेष सावधान रहने, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, कुन कुन साइत जोडेका छन् दिशाका लागि, कुन दिशाबाट यात्रा जाने, यी सबै कुराहरू रहन्छन्। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ 13 गते सोमबारको लागि बिहान 5:58 देखि 6:58 चन्द्रहोराको हो, अमृत बेलाको हो, यो समय पनि राम्रो छ। अर्को राम्रो समय दिउँसो 12:58 देखि 1:58 सम्म पनि चन्द्रहोरा पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहुकाल सावधान हुनुपर्ने समय बिहान 7:25 देखि 8:55 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक काममा पनि बाधा व्यवधान मुद्दा मामिला उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रले बताएको छ। यो कुरा विचार गर्नुहोला। हामीले हरेक दिन यस्ता किसिमका कुराहरू गर्छौँ भने सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले खीर, दुध, चौलानी वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। गर्भवती महिलाले यी चिज यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्मन्छ भनेर भन्ने भनाइ छ भने यात्रामा हुने शूलको दोष कम हुन्छ। वा शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष हो, त्यो रहँदैन भन्ने भनाइ छ भने कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ र दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुनेछ। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज विशेष यात्रामा निस्कँदा केही पश्चिम अनि दक्षिण दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ, अथवा घरबाट निस्कने बेलामा केही बेर पश्चिम वा दक्षिण दिशा जानु अनि मात्र तपाईँको गन्तव्यपट्टि जानु। यसो गरेमा चन्द्रमाको सम्मुख वा दाहिने पर्नेछन्। चन्द्रमाको सम्मुख वा दाहिने पर्यो भने काम बन्छ भन्ने ज्योतिषशास्त्रको भनाइ हो। र सँगसँगै तुलसी, बर, पिपल, उखु यस किसिमका पूजित किसिमका बिरुवाहरू छन् भने तिनमा पानी लगाएर मठ मन्दिरमा दाहिने परिक्रमा गरेर केटाकेटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने अझ राम्रो हुन्छ तपाईँको यात्रा। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने साइत जुरेका कामहरूमा चाहिँ मङ्गलमय कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, विवाह, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल, कपडा, साथीको काम गर्न, गहना बनाउने कामहरू राम्रा जुरेका छन्, साइत जुरेका छन्। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला, लाइक कमेन्ट गर्नुहोला तुलसी गुरु हाम्रो युट्युब च्यानललाई। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, वृद्धाश्रम बाआमाको आश्रममा भने वा नवरात्रमा कुनै पूजापाठ भगवानको नाममा लगाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। 9841415073, 9841405073। हामी सहज रूपमा सजिलो ढङ्गमा सामग्री जुटाएर, पण्डितजी जुटाएर हवन, पूजा पाठ, भोजन सबै व्यवस्थापन गर्नेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ र टाढा हुनुहुन्छ भने टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ। कर्मचारी साथीहरूले हाम्रो व्यस्तताको व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा बस्ने कुराकानी गर्नुहुन्छ, त्यो राम्ररी सुनिदिनु होला। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।